नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म नेपाली व्याकरण अन्तर्गत श्रुतिसमभिन्नार्थी शब्द भनेको के हो उदाहरण सहित जानकारी गराउनेछु। त्यसको लागि तपाईले हाम्रो यस भिडियोलाई पुरै हेरेर साथ दिनुहोला है त।
श्रुतिसमभिन्नार्थी शब्द भनेको के हो? सुन्दा उस्तै उस्तै लागे पनि लेख्दा भिन्न हुने र अर्थ पनि भिन्न हुने शब्दलाई श्रुतिसमभिन्नार्थी शब्द भनिन्छ। अथवा बोल्दा र सुन्दा उस्तै हुने तर लेखाइ र अर्थ भिन्नै हुने शब्दलाई श्रुतिसमभिन्नार्थक शब्द भनिन्छ। अथवा सुन्दा उस्तै सुनिने तर अर्थ भिन्न हुने शब्द नै श्रुतिसमभिन्नार्थी शब्द हुन्। जस्तै सुर, सुर देवता, एउटा सुरको अर्थ भने अर्को सुरको अर्थ सुर हो। त्यस्तै दिन, अर्को दिन, एउटा दिनको अर्थ दिउँसो, अर्को दिनको अर्थ दुखी। ह्रस्व र दीर्घमा पनि फरक छन्। फेरिको अर्थ परिक्रमा, अर्को फेरिको अर्थ पुनः। तीरको अर्थ बाण, अर्को तीरको अर्थ तिर्ने काम गर। यसको अर्थ कृति, यसको अर्थ यो। कोषको अर्थ भण्डार, कोषको अर्थ आँखाको दुईतिरको कुनो। यसरी सुन्दा उस्तै उस्तै लागे पनि लेख्दा भिन्न हुने र अर्थ पनि भिन्न हुने शब्दलाई श्रुतिसमभिन्नार्थी शब्द भनिन्छ।
मित्र, हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।